नमस्ते, म हुँ सुप्रिया र तपाईँलाई स्वागत छ #BizChat brought to you by अर्थसंसार.कममा। र आज हाम्रो साथमा हुनुहुन्छ डिस होमका म्यानेजिङ डिरेक्टर सुदीप आचार्य। नमस्ते, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद छ तपाईँलाई।
हजुर, सो सन्चै हुनुहुन्छ?
सब राम्रै छ।
हजुर, सो अहिले हालै लकडाउन सक्यो भनौँ न, तर लकडाउनले गर्दा चाहिँ धेरै ठाउँमा चाहिँ आर्थिक क्राइसिस आएको छ, इकोनोमिक क्राइसिस भएको छ। सो हाम्रो डिस होमलाई चाहिँ कतिको असर गरेको छ यसले, लकडाउनले?
लकडाउनले असर गरेकै छ। हामी के अरे यो लकडाउनभन्दा अगाडि हामीले हेरिरहेको थियौँ, हामीले चाहिँ स्लाइट ग्रोथहरू देखिरहेको थियौँ भने लकडाउन हुने बित्तिकै विभिन्न कारणले एक किसिमले हेर्दाखेरि अब घरमा बस्ने, धेरै घरमा बस्नुभयो, टेलिभिजन हेर्ने मौका पनि थियो।
हजुर।
तर एट the same time जस्तो हामी बिजनेसेसहरूमा पनि छौँ, होटलहरूमा छौँ होइन, होटलहरूको बिजनेस सबै चाहिँ ठ्याक्कै रोकियो।
हजुर। हजुर।
त्यसपछि कति चाहिँ जस्तो काठमाडौँ बसिराख्नु भएको मान्छेहरू चाहिँ बाहिर जानुभयो। त्यो गर्दाखेरि अब एउटै घरमा भयो नि त सबैजना। जस्तो काठमाडौँको मान्छे अब गाउँ गयो, गाउँमा पनि डिसहोम हेरिराख्नु भएको छ, काठमाडौँको त नहेरे पनि भयो।
हजुर। हजुर।
यस्तो किसिमले त्यो एउटा इस्यु त्यो थियो भने अर्को चाहिँ लकडाउनको बेलामा, अहिले त मैले भन्दिनँ, त्यति बेला चाहिँ ग्राहकहरूलाई रिचार्ज कार्ड लिनलाई अथवा टपअप गर्नलाई पसल आदि त सबै बन्द थिए।
हजुर।
त्यसले गर्दाखेरि पनि केही बिजनेसमा चाहिँ अप्ठ्यारो पर्यो। तर हामीले राम्रैसँग काम गऱ्यौँ म्यानेज गर्नलाई।
हजुर।
हाम्रो डिस्ट्रिब्युसन नेटवर्क एकदम चुस्त छ, उहाँहरूले एकदम पर्सनल लेभलमा ग्राहकहरूलाई सर्भिस पनि दिनुभयो र हामीले पनि यहाँ सबै हिसाबले अफेक्ट नगर्नलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनौँ न।
हजुर। हजुर।
जस्तो यहीँ मान्छेहरू चाहिँ हाम्रो स्टाफहरू यहीँ सुतेर काम गर्नुभयो त्यति बेला, कति भनौँ न अब यो एमसिआर भन्छ होइन, त्यसको अपरेसन फुल भएन भने त एकछिन केही भयो भने पनि त हेर्न पाइँदैन नि त।
हजुर। गाह्रो हुन्छ। हजुर, एकदमै।
त्यसले गर्दाखेरि त्यसलाई बुझेर हामीले यहीँ खाने बस्ने सबै व्यवस्था मिलाएर हामीले गरेका थियौँ। त्यसले गर्दाखेरि कन्टिन्युएसन, सर्भिस कन्टिन्युएसन उसमा चाहिँ प्रब्लम भएन, तर बिजनेसमा चाहिँ स्लाइट धक्का चाहिँ पऱ्यो।
हजुर। सो लकडाउन पछि चाहिँ हाम्रो डिस होमको चाहिँ अहिले अवस्था चाहिँ कस्तो छ, स्थिति?
लकडाउन पछि केही इम्प्रुभमेन्ट भएको छ।
हजुर।
खुलेपछि अघि मैले भने नि अब फिर्ता आउने, त्यसपछि बिजनेसैहरू पनि ओपन हुने, त्यो हिसाबले चाहिँ केही राम्रो भएको छ लकडाउन पछि। लकडाउनै भइराख्यो भने चाहिँ गाह्रो अवस्था चाहिँ देखिन्थ्यो।
हजुर। र यो सँगसँगै हाम्रै नेपाली नै अरू इन्टरनेट कम्पनीहरूले पनि धेरै टिभी च्यानलको सुविधाहरू दिन थाल्नु भएको छ क्या। सो यसले गर्दा त हजुरहरूको प्रतिस्पर्धा त धेरै नै बढेको छ नि त। सो के चाहिँ गर्नुभएको छ यसमा?
यो स्वाभाविकै हो। अब यो यस्तो खालको बिजनेसमा भनौँ न, अब हामी पनि अब इन्टरनेटमा हामी गएका छौँ होइन, डिसहोम फाइबर नेट भनेर हामी सुरु गरेका छौँ, अहिले काठमाडौँको लिमिटेड ठाउँमा गरेका छौँ।
हजुर।
तर बिजनेस भनेको कम्पिटिसन हुनुपर्छ भन्छु म होइन। त्यसले गर्दा चाहिँ सबै सधैँ हामीलाई चाहिँ त्यो टिपटोमा राख्छ क्या।
हजुर।
हामीले पनि के नयाँ गर्नु पऱ्यो, त्यो कम्पिटिसनभन्दा चाहिँ अझै बेटर सर्भिस दिनु पऱ्यो होइन।
हजुर।
प्राइसिङको कुरा होला अथवा चाहिँ अरू एडेड भ्याल्युजहरू के दिन सकिन्छ भन्ने होला, ग्राहकलाई कसरी तानिराख्ने, ग्राहकलाई हामीसँगै चाहिँ कसरी चाहिँ खुसी बनाएर राखिराख्ने, नत्र त अब हामी मात्र भयौँ अथवा भनौँ न एक्लै भयो भने त भोलि केही पनि नगरे पनि भयो भन्ने सोचाइ हुनसक्छ नि त।
हजुर।
त्यस्तो खालको सोच नहोस् भनेर पनि म त एकदम कम्पिटिसनलाई एकदम स्वीकार्छु र यसले एज अ ओभरअल चाहिँ बिजनेसलाई पनि राम्रो गर्छ, हामी इनोभेसनलाई चाहिँ एकदम यसले चाहिँ एकदम प्रमोट गर्छ।
हजुर। हजुर। झन् प्रमोट गर्छ। हजुर। सो हजुरहरू चाहिँ अरू कम्पनीहरू जसले प्रमोट गरिरहनु भएको छ नि टिभी च्यानल, उहाँहरूभन्दा दुई कदम अगाडि रहन चाहिँ के गर्नुहुन्छ? मतलब केही प्लानिङ अर एनिथिङ?
छ भने गरिरहेछौँ। अब हेर्नु नै भयो भने हामी धेरै कुरामा हामीले नै लिड गरेका छौँ होइन।
हजुर।
डिजिटलाइजेसनको जुन एउटा सरकारले डिजिटलाइजेसनको कुरै नउठाउँदाखेरि हामी चाहिँ डिजिटल प्लेटफर्ममा आएर यत्रो वर्ष लगाएर हामीले चाहिँ एउटा इस्टाब्लिस गऱ्यौँ।
हजुर। हजुर।
त्यो नै एउटा लिडरसिपको त्यहीँनिर देखिन्छ भने त्यसपछि पनि अब अरू कुराहरू पनि हेर्नुभयो भने पेपर भ्यूको हामीले कन्सेप्ट हामीले लिएर आयौँ होइन। अब अहिले भर्खर हामी चाहिँ एक हप्ता 10 दिन भयो एचबिओको चाहिँ प्याकेज चाहिँ हामीले हाम्रो ग्राहकहरूलाई ह्यान्डहेल्ड डिभाइसमा दिइरहेछौँ होइन, फोनबाट एपबाट चाहिँ हेर्न मिल्ने बनाइदिएका छौँ।
त्यस्तै अरू पनि हामीले धेरै कुरा गर्दैछौँ, कति कुरा मैले ट्याक्क भनिहाल्न पनि नमिल्ने छ होइन।
हजुर। अँ। हजुर।
तर हाम्रो डिरेक्सन हेर्नुभयो भने चाहिँ जस्तो भने इन्टरनेटमै पनि हामी गएका छौँ, ग्राहकहरूले माग्नुभयो त्यही भएर हामी गयौँ।
हजुर। हजुर।
ग्राहकहरूले हामीलाई टेलिभिजन हेरेर ग्राहकले इन्टरनेट पनि दिनुभयो भने हामी सँगै लिन्छौँ भन्नुभयो, त्यही भएर हामीले गयौँ।
हजुर।
यस्तै खालका चाहिँ नयाँ किसिमका कुराहरू हामीले पस्किरहेकै छौँ। कन्टेन्टमै पनि हेर्नुहुन्छ भने हामीले भनौँ न एक्सक्लुसिभ कन्टेन्टहरू बनाएको छौँ, त्यसलाई चाहिँ रमाइलो टिभी मार्फत चाहिँ र विभिन्न च्यानलहरू मार्फत हामीले प्रसारण गरिरहेछौँ। हरेक कुरामा हामीले गरेका छौँ। जस्तो वर्ल्ड कपकै हेर्नुभयो भने हामीले नेपालीमा कमेन्ट्री सुरु गऱ्यौँ होइन, लास्ट वर्ल्ड कपमा 2018को वर्ल्ड कपमा।
हजुर।
विभिन्न कुराहरू छन्। अहिले पनि हामी अब के भन्छ भिओडी, भिडियो अन डिमान्डको कन्सेप्टहरू हामी ल्याएका छौँ।
हजुर। हजुर।
त्यसपछि ग्राहकहरूले आफ्नो टाइममा हेर्न मिल्ने गरी कति कन्टेन्टहरू डाउनलोड गरेर हाम्रोमा खास एक्चुली हाम्रो IP enabled setup बक्सहरू छ होइन।
हजुर।
भनेको चाहिँ के भने त्यो सेटेलाइटबाट मात्र होइन, आइपी जोडेर पनि हेर्न मिल्ने सेटअप बक्सहरू छन् हाम्रो उसमा ग्राहकहरूसँग। त्यो हो भने हामीले दिएको कन्टेन्टलाई रेकर्ड गरेर पछि हेर्न मिल्ने त्यस्तो खालको व्यवस्थाहरू पनि छ। त्यो युटिलाइज गर्ने त्यो कुराहरूमा हामी अझै हामीसँग पहिलेदेखि नै थियो त्यो कुराहरूलाई अब भनौँ न समयको माग अनुसार त्यति बेला त्यति रेडी थिएन होला मार्केट, अब त्यो अनुसार हामीले चाहिँ त्यसलाई पनि परिवर्तन गरिरहेछौँ।
हजुर। सो हजुरहरू एकदमै भर्सटाइल हुन खोजिरहनु भएको छ।
हामी चाहिँ डाइनामिजम भन्छु कि मैले यो इन्डस्ट्री नै बिजनेसै डाइनामिक बिजनेस छ।
हजुर।
पहिला पहिला के हुन्थ्यो भने कुनै चिज तपाईँले ल्याउनु भयो, इन्ट्रोड्युस गर्नुभयो भन्यो भने धेरै समयसम्म त्यसको चाहिँ लाइफ हुन्थ्यो।
हजुर।
अहिलेको संसारमा भनौँ न यो न्यू वर्ल्डमा चाहिँ तपाईँको हरेक कुराको लाइफ स्प्यान चाहिँ छोटो र स्पेसली टेक्नोलोजीमा भन्नुभयो भने त एकदम फास्ट मुभ भइरहेको हुन्छ।
एकदमै। हजुर।
त्यसमा तपाईँले यदि रङ मुभ गर्नुभयो अथवा त्यसलाई चाहिँ आत्मसात गर्न सक्नु भएन कस्टमरको डिमान्डलाई भन्यो भने तपाईँ पछाडि परिहाल्नुहुन्छ। त्यही भएर अगाडि बढ्नलाई फरक किसिमले नयाँ टेक्नोलोजीलाई चाहिँ साथ लिएर नयाँ नयाँ काम गर्नैपर्छ, रिइन्भेस्ट गर्नुपर्छ। अब पैसा कमाएर प्रफिट लिएर म यो लगेर घर लगेर राख्छु, ब्याङ्कमा लगेर राख्छु भन्न पाइँदैन।
हजुर।
अब मलाई आफ्नो इन्टरनली चाहिँ अझै हामी अलिक ढिलो भइरहेछ कि कति कामहरूमा होइन, अझै चाँडै गर्न सक्ने कामहरू हुनसक्थ्यो।
हजुर।
अब अभियसली अब यो कोभिड-19ले पनि हामीलाई केही अप्ठ्यारो बनायो, कति कामहरू हामीले गर्न खोजेको कामहरू ढिलो भएको छ। 3 महिना हाम्रो कति सामानहरू आउँदै आइपुगेन होइन, सर्भरहरूदेखि लिएर यही आइएसपीकै प्रोजेक्टमा पनि हामीलाई धेरै डिले भएको छ।
हजुर।
त्यस्ता खालका हुन्छ नि त्यो। अब अघिको मैले बिजनेसको डिसहोमको मात्र हिसाबले भने, तर त्यसले गर्दाखेरि फ्युचर बिजनेसलाई अगाडि बढ्ने कुरामा त्यसले हिन्ड्रेन्सहरू पनि दिएको छ।
हजुर, हजुर। या। हजुर।
तर अपर्च्युनिटी छ यो फिल्डमा, there is a huge upside अझै पनि म देख्छु होइन। टेलिभिजन भ्युइङ मात्र होइन, हामीले ग्राहकहरूलाई अरू के के पस्किन सक्छौँ होइन, यस्ता खालको कुरामा चाहिँ हामी विशेष जोड दिइरहेको हुन्छौँ। इन्टरनेसनल कन्टेन्टहरूको कुरामा पनि हामी नयाँ कुराहरू के गर्न सक्छौँ।
हजुर।
अब अहिले क्लिन फिडको कुरा आइरहेछ होइन, क्लिन फिडमा पनि हामीले कसरी त्यसलाई चाहिँ म्यानेज तरिकाले ग्राहकलाई मर्का नपर्ने गरी भनेर कोसिस गरिरहेछौँ।
हजुर।
अब यो पनि डिस्कसन भनौँ, सरकारसँग डिस्कसन गर्ने कुराहरू छन्।
हजुर।
त्यसलाई चाहिँ सरकारले ल्याएको उसलाई त पुरा त गर्नु पर्यो, त्यो पुरा कसरी गराउन सकिन्छ त भन्ने हिसाबमा पनि टेक्नोलोजीलाई कसरी युज गर्न सकिन्छ भन्नेमा छौँ, हेरौँ।
हजुर। सो हजुरले क्लिन फिडको कुरा गरिहाल्नुभयो। सो हजुर या डिस होम या फेरि यो टिभी च्यानलहरूको हुनुहुन्छ नि, उहाँको प्रत्यक्ष उहाँको स्थानबाट चाहिँ यो क्लिन फिड भनेको चाहिँ के चाहिँ हो त तपाईँहरूले हेर्दाखेरि चाहिँ?
मैले भन्ने नै गरेको छु होइन, क्लिन फिडको खासै एकदम एकदम प्रपर डेफिनेसन भनेको चाहिँ केही पनि नहुने भनौँ न, जस्तो भनौँ ग्राफिक्स पनि नभएको र फाइल भने जस्तोलाई क्लिन फिड भन्दो रहेछ।
हजुर।
नेपाली उसले अब यो 20-22 वर्ष अगाडि चाहिँ कुरा सुरु भएको रहेछ यो।
हजुर।
त्यो सुरु हुँदाखेरि चाहिँ विदेशी च्यानलहरूमा विज्ञापन, विदेशी विज्ञापन बज्यो होइन, त्यो चाहिँ नेपालको हकमा त्यसले चाहिँ के जस्टिफाई नै गर्दैन होइन, किनभने नेपालको मार्केट भनौँ न, नेपालको मैले भाषाको मात्र कुरा गरेको होइन, असान्दर्भिक विज्ञापन पनि बज्ने भयो नि त, नेपालमा नपाउने चिजको पनि विज्ञापन बज्ने भयो।
हजुर। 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 अँ।
अनि त्यस्तो खालको विज्ञापनले चाहिँ यहाँको बिजनेसलाई चाहिँ बिगार्यो भन्ने खालको, अथवा भनौँ न यहाँको बिजनेसलाई बिगारे मात्र होइन कि किन त्यो चाहियो त, त्यसको चाहिँ जरुरी छैन नि त भन्ने कुराहरू भए होइन।
उम्, उम्, हजुर।
अनि अर्को एउटा पार्ट पनि के छ भने यसमा फेरि अरू कुराहरू पनि छ, यो विज्ञापन आनले विशेष उठाइरहेको, जस्तो भनौँ न डबिङ गर्न नपाउने यस्ता खालको कुराहरू छन्, त्योसँग हामीसँग खासै त्यो सान्दर्भिक चाहिँ छैन।
हजुर। अँ।
तर अहिले हामीले देखेको च्यालेन्जहरू चाहिँ के छ भने एड्रेस गर्नै पर्ने खालका इस्युजहरू छन्। जस्तो हामी वर्ल्ड कप हेऱ्यौँ, वर्ल्ड कप बिना मेरो विचारमा नेपालीले वर्ल्ड कपलाई मिस गर्न सक्दैन, अथवा अरू पनि धेरै प्रोग्रामहरूलाई मिस गर्न सक्दैन।
हजुर।
कति प्रोग्रामहरूमा इन प्लेस एडभर्टिजमेन्टहरू हुन्छन्, त्यसलाई चाहिँ क्लिन फिडले डिफाइन गर्छ कि गर्दैन होइन। भोलि डिफाइन गरिदियो अथवा चाहिँ भनौँ न अब यो अहिले निर्देशिकाले उसले डिफाइन गरेन भने भोलि नेपालमा त केही पनि देखाउन नपाउने अवस्था आउनसक्छ होइन।
हजुर। हो।
त्यस्तो अवस्था चाहिँ नआओस् भनेर हामीले अलिकति सजग गराउन खोजेको हो।
हजुर।
ओभरअलमा मेरो विचारमा यसले अर्को एउटा लेभलमा पुऱ्याउँछ कि यो इन्डस्ट्रीलाई भन्ने पनि छ। च्यालेन्जेसहरू पनि छन्, कति नेपालीले बानी परिरहेका स्पेसली फ्री टु एयर च्यानलहरू छन्, ती च्यानलहरू आउँदैनन्।
या।
जस्तो भनौँ आस्था संस्कार जस्ता च्यानलहरू, उनीहरूको बिजनेस मोडल नै एफटिए मोडल हो, भनेको चाहिँ उनीहरूले विज्ञापनबाटै पैसा कमाउने मोडल हो।
हजुर।
नेपालबाट विज्ञापनबाट पैसा कमाउन नमिल्ने भयो भने उनीहरूले नेपालमा पैसा खर्च गरेर देखाउनु पर्ने कुनै पनि जरुरत देखिँदैन होइन।
त्यही।
त्यसै कारण अब त्यस्ता चाहिँ अब यो धर्म संस्कृतिसँग जोडिएका कुराहरू छन्।
हजुर।
अब हाम्रो चाहिँ अब नेपाली समाजले भ्युवरहरूले त्यसलाई फेरि कसरी हेर्नुहुन्छ त्यो पनि एकदम इम्पोर्टेन्ट पार्ट छ। त्यसलाई पनि के एड्रेस गर्ने केही उपाय हुन्छ कि भन्ने पनि हाम्रो चाहिँ अब भनौँ न गभर्मेन्टसँग यो कुरामा पनि डिस्कसन गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच छ होइन।
हजुर। हजुर। हजुर।
नत्र अब अरू जुन अब कमर्सियल च्यानलहरू छन्, के अरे पे टिभी च्यानलहरू छन्, अब यसमा एउटा मेन कारण नेपालमा यो विदेशी च्यानलहरू सस्तो भएको, विज्ञापन इन्क्लुड भएर आउने भएको हुनाले हो। स्पेसली इन्क्लुड भन्दा पनि अझै इन्डियाको फिड चाहिँ नेपालले पाउने भएर हो, त्यसले गर्दाखेरि एक्स्ट्रा बर्डन चाहिँ पर्दैन। तर नेपालको मार्केटलाई मात्र फेरि छुट्टै फिड भन्ने सम्भावना हुँदैन, त्यो पनि एड्रेस गर्नुपर्छ होइन। छुट्टै फिड गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको कुरा आयो भने त भोलि इन्टरनेट पनि बन्द गर्नुपर्ने अवस्था आउँछ, किनभने नेपालको लागि फिड बनाएको त हुँदैन कसैले पनि होइन।
त्यही हो।
त्यो हरेक कुरा भनौँ न त्यहीसँग जोडिँदै जान्छ। फेरि यो बिजनेस भनेको अलिकति फरक पनि छ भन्न खोजेको, डिभिएसन पनि भइरहेछ होइन।
हजुर।
ग्राहकहरूको पहिला भनौँ न टेलिभिजनमा हप्तामा 20 घन्टा 22 घन्टा चाहिँ हेर्ने थियो भने अहिले 8 घन्टा 10 घन्टाको होला होइन। मोबाइलतिर चाहिँ डिजिटल अरू प्लेटफर्मतिर पनि मुभ भइरहेको अवस्था छ। त्यसले गर्दा त्यहाँनिर च्यालेन्जेसहरू पनि छ। यसले गर्दा चाहिँ हामीले यस्तो खालको क्लिन फिड ल्यायौँ कि जसले गर्दाखेरि विदेशी च्यानल चाहिँ यो टेलिभिजन इन्डस्ट्रीमा चाहिँ नआउने भनौँ न, तर त्यो चाहिँ मुभ भएर अरू प्लेटफर्मतिर जाने एउटा अर्को चाहिँ इलिगल डिटिएचको ठुलो चाहिँ ऊ छ, हामीलाई एउटा ठुलो डर चाहिँ त्यहाँनिर पनि छ।
हजुर।
यसले हामीले ट्याक्टफुली ह्यान्डल गर्न सकेन भने होल यो इन्डस्ट्री, टेलिभिजन इन्डस्ट्री नै नेपालबाट सखाप हुन्छ।
हो।
किन भन्नुहुन्छ भने अहिले प्रदायकहरू हामी भनेको जस्तो भनौँ न हामीले अब digital television operator association of Nepal भनेर पनि खोलिसकेका छौँ अथवा त्यसको तर्खरमा छौँ।
हजुर।
अब त्यसमा पनि हेर्नुभयो भने सबैजनाले नेपाली च्यानलहरू सबैले राखेर चलाउनुहुन्छ होइन, बेस त्यही छ। तर भोलि तपाईँको अप्ठ्यारो सिचुएसन भएर विदेशी च्यानलमा चाहिँ जुन डिपेन्डेन्सी छ त्यो आजको भोलि हट्नेवाला छैन, बानी परिसकेको छ नि त नेपालीहरूले हेर्ने। अहिले नै हामी हेरिरहेको छौँ। तपाईँलाई भन्छु हामीले अब यो इन्डियन च्यानलहरू 3-4वटा च्यानलहरू हामीले 4वटा च्यानल न्युज च्यानलहरू बन्द गरेका थियौँ।
हजुर।
अहिले तराई एरियामा चाहिँ हाम्रो सेल्स घटिसकेको छ होइन, रिचार्ज गर्ने ऊ नै चेन्ज भइसकेको छ र त्यहाँ इन्डियन डिटिएचले चाहिँ रिप्लेस गरिरहेछ होइन। यो कुरा हामीले जनाउ पनि दिएका छौँ। त्यसले गर्दाखेरि भोलि अहिले नै 15%को जुन पेनिट्रेसन छ, यो कारण के हो भने भौगोलिक I mean open border छ हाम्रो होइन। अनि अर्को चाहिँ अब सेटेलाइटको जुन नेपालमा फुटेज छ, सेटेलाइटको चाहिँ इन्डियन उसको सेटेलाइटको चाहिँ कभरेज पुरै नेपालभरि नै छ सबै मेजर डिटिएच प्रोभाइडरहरूको।
या। हजुर। हो।
त्यसले गर्दाखेरि इन्डियन डिटिएच नेपालमा सजिलै आउन सक्छ। त्यसले चाहिँ फेरि त्यो इलिगल मिन्स हो, तर इलिगल मिन्स भए पनि ग्राहकले चाहियो भने अब जसरी पनि हेर्छ भन्ने खालको हिसाबले हुन्छ।
हजुर। चाहेपछि।
त्यसले गर्दाखेरि भोलि राजस्व घट्ने भनौँ न, सरकारको राजस्व घट्ने, यो नेपाली चाहिँ टेलिभिजन इन्डस्ट्रीको भ्युवरसिप घट्ने ती सम्भावनाहरू पनि एकदम हाई देखिरहेको छु मैले।
त्यसले गर्दाखेरि चाहिँ हामीलाई उल्टो यसले चाहिँ नकारात्मक असर पार्न सक्नेछ। त्यही भएर यसलाई एकदम ट्याक्टफुली ह्यान्डल गरौँ। हामी चाहिँ हाम्रो इन्ट्रेस्टको मात्र भन्दा पनि ओभरअल होल इन्डस्ट्रीको इन्ट्रेस्टलाई हेरेर कुरा गर्न खोजिरहेछौँ। त्यसले गर्दाखेरि एउटा केही न केही रिजल्ट आउँछ भन्ने मान्छेमा चाहिँ छु, तर यसलाई डिस्कसन, संवाद भनौँ न, यसको एमिकेबल वे निकाल्नुपर्ने चाहिँ एकदम जरुरी देखिरहेको छ।
हजुर। हजुर। सो यदि यो लागू भएमा सबभन्दा बेफाइदा चाहिँ कसलाई हुनेवाला छ?
लागु हुँदाखेरि ग्राहकलाई,
ग्राहकलाई, हामी कस्टमरलाई नै हुने भयो।
कस्टमरलाई सबैभन्दा बेफाइदा किन हुन्छ भन्नुहुन्छ भने दुई तिनवटा कारणले। एउटा त भोलि क्लिन फिडमा आउने च्यानलहरू नै घट्ने भए होइन, अहिलेको भन्दा धेरै कम हुन्छन्।
हजुर।
कहिलेकाहीँ अब सुनिन्छ, म त 10वटा मात्र च्यानल हेर्छु, मलाई किन 50वटा च्यानल चाहियो भन्ने खालको पनि केही सुनिन्छ, मैले मसँग सोध्नुहुन्छ।
अँ, हजुर।
तर तपाईँले हेर्ने 10वटा र अर्को मान्छेले हेर्ने 10वटा फरक हुन्छ। अब हामी चाहिँ 3 करोड चाहिँ हाम्रो जनसङ्ख्या छ होइन, सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ।
हजुर।
अझ कतिले त यो च्यानल किन ल्याउनु भएन होइन, कोही रसियाबाट पढेर आएको हुनुहुन्छ, उहाँले रसियन च्यानल राखिदिनु न भन्नुहुन्छ होइन। अब कोही चाइना पढेर आएको हुनुहुन्छ होला, चाइनाको च्यानल राखिदिनु न भन्नुहुन्छ, कोही पाकिस्तान होला भनौँ न। त्यो भेराइटी त्यो मात्र होइन, यहीँको इन्टरनल पनि हेऱ्यो भने त यहाँ त हजारवटा च्यानल राख्यो भने पनि चाहिँ गर्नुपर्ने अवस्था छ होइन। तर त्यो विभिन्न कन्स्ट्रेन्ट्सले गर्दा गर्न सकिँदैन। त्यसले गर्दाखेरि अब एउटा त च्यानलले नम्बर अफ च्यानलले घट्ने भयो।
हजुर।
अब मैले अघि नै इक्जाम्पल दिएँ, अब दूरदर्शन जस्तो च्यानल आउँदैन होइन, चाहिँदैन, आफ्नो ठाउँमा छ।
यस। हो।
तर कतिले अहिले भनौँ न तराई बेल्टमै हेर्नुभयो भने डिडी किसान भन्ने च्यानल हेरेर हुन्छन्, उनीहरूको यो त्यहाँको चाहिँ फार्मरहरूले उनीहरूको बेस भनौँ न, गाईबस्तुलाई चाहिँ कसरी उ गर्ने भन्ने कुराहरू हिन्दीमा उनीहरूले बुझ्ने भाषामा आइरहेछ होइन। अब त्यही हामीले नेपालीमा दियौँ भने पनि बुझ्ने बुझ्दैन भन्ने कुरा अर्को पार्ट छ, किनभने यहाँ त हामी त एकदम विभिन्न चाहिँ जात जातिमा बसेका छौँ नि त होइन। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई पनि एड्रेस गर्न नसक्ने अवस्थाहरू देखिरहेछ। त्यो ग्राहकलाई त्यहाँनिर एउटा घाटा पर्छ, एउटा कन्टेन्ट चाहिँ भएर।
हो।
अब यो कन्टेन्ट चाहिँ डिस्ट्रिब्युसन कस्ट चाहिँ अब हाई हुनेवाला छ, किनभने टेक्नोलोजी युज गर्नुपर्ने छ। अब सामान्य भनौँ न, अब एकदम सेपरेट फिड ल्याएर गर्ने हो भने त गर्न पनि सकिँदैन, त्यो अवस्थै छैन। अब यसलाई क्लिनै गरेर गर्ने, जस्तो आएको विज्ञापनलाई चाहिँ हटाएर गर्ने भन्ने अवस्था रह्यो भने पनि यसको खर्च बढ्नेछ।
हजुर।
त्यो खर्च चाहिँ अभियसली कस्टमरको लागि भ्युवरकोमा पास हुन्छ। भनेपछि टेलिभिजन हेर्नलाई अब अहिले नै भनौँ न 350-400 रुपियाँ हामीले एभरेजमा लिइरहेछौँ भने भोलि यो चाहिँ 600-700 पुग्नेवाला छ। अहिले नै महँगो भयो भन्नुहुन्छ। सबभन्दा ठुलो कम्प्लेन अहिले हाम्रो ग्राहकहरूको चाहिँ टेलिभिजन चाहिँ महँगो भयो, हेर्ने महँगो भयो भन्नुहुन्छ।
हजुर।
त्यो नै बढेर 600-700 रुपियाँ पुग्ने अवस्था छ। अब यसको एउटा सल्युसन भनेको के हुनसक्छ भने विदेशी च्यानलहरूमा नेपाली एड बजाउन पाइयो भने चाहिँ त्यसले केही न केही हदसम्म त्यो कस्टलाई चाहिँ घटाइदिन्छ होइन।
हजुर।
अब त्यसको फेरि अब यसका चाहिँ सबैजना छुट्टा छुट्टै यो ऊहरू पनि छ, के अरे स्टेक होल्डर्सहरू भन्नुहुन्छ, अब सबैले मान्ने नमान्ने आफ्नो ठाउँमा छ।
हजुर।
तर त्यसरी गर्दाखेरि चाहिँ ग्राहकलाई मर्का नपर्ने उपाय एउटा मैले देखेको चाहिँ त्यो देखिरहेको छु।
हजुर। सो यसले सबभन्दा धेरै ग्राहकलाई अफेक्ट गर्ने भयो होइन?
हजुर।
सो यो कुरा तपाईँहरूले सरकारलाई भन्दाखेरि सरकारले सुनिरहनु भएको छ कि के छ सरकारको रेस्पोन्स चाहिँ?
अब यो कस्तोसँग आयो भन्नुहुन्छ भने नि, हामी चाहिँ अब यसको लिगल उहरू पनि होलान् होइन, हामीले खास त्यसलाई एक्सप्लोर त गरेका छैनौँ। हामीलाई अहिलेसम्म कि हामी प्रसारण गरिरहेको भनेको राष्ट्रिय प्रसारण ऐन अन्तर्गत हो होइन। अब यो विज्ञापन ऐन आएको छ, यो विज्ञापन उसलाई चाहिँ एडजस्ट गर्न आएको ऐन हो यो।
हजुर।
यो दुईवटा ऐन चाहिँ छुट्टा छुट्टै ऐन छन्। यो दुईवटा छुट्टा छुट्टै ऐन भएको हुनाले अब हामीले अब दुइटै मान्नुपर्ने, विज्ञापन ऐन हामीलाई किन लागु हुने भनेर क्वेसन सोध्ने ठाउँ पनि हुनसक्छन्। अब I don't know, मैले भने नि अब यसलाई यसको बारेमा हामीले नबुझाएको होइन, तर कहाँनिर मिस भयो भन्दाखेरि अथवा जानी जानी नै मिस भयो होला, त्यो पनि हुनसक्छ।
हजुर।
भन्दाखेरि चाहिँ यो विज्ञापन ऐन भएको हुनाले यो प्रसारणलाई चाहिँ हामी नछौँ भन्ने हिसाबले चाहिँ हामीलाई चाहिँ हामी प्रसारक भनौँ न, यो अपरेटरहरूलाई चाहिँ नछुने भन्ने हिसाबले हामीसँग डिस्कसन चाहिँ लिमिटेड नम्बर उसमा मात्र गरियो होइन।
या।
विज्ञापन ऐनको डिटेलमा चाहिँ क्लिन फिडको बारेमा धेरै डिटेल छैन, खालि विज्ञापन चाहिँ विदेशी च्यानलमा विज्ञापन रहित हुनुपर्ने छ भने मात्र छ, त्योभन्दा बढी डिफाइन गरेको छैन।
हजुर। हटाइने। हजुर।
अब हाम्रो साइडबाट हेरेको अलिकति फरक हुनसक्थ्यो हामीले भनौँ न हाम्रो कन्सिडरेसन गरेको भए फरक हुनसक्थ्यो। अब एट the same time अब खास भन्यो भने मैले हेर्दाखेरि त बिजनेस वाइज अथवा चाहिँ सरकारले पाउने करको कुरा गर्ने र ओभरअल समाजलाई चाहिँ कन्ट्रिब्युसन गर्ने भनौँ न भनेको विज्ञापनले भन्दा चाहिँ हामी अपरेटरहरूको ठुलो हात छ जस्तो लाग्छ होइन।
हजुर।
त्यस कारण हामीलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नुपर्ने हो, किनभने हामी त अझै सञ्चार मन्त्रालय अन्तर्गत हामी 2% रोयल्टी पनि तिर्छौँ होइन, मन्त्रालयलाई छुट्टै भनौँ न एज अ रोयल्टी।
हजुर।
त्यो बाहेक हामी चाहिँ हरेक उसको चाहिँ के अरे लाइसेन्सिङ फिजहरू हामी तिर्छौँ होइन, हामीलाई प्रोटेक्सन गर्नुपर्ने हो, त्यो कुरा चाहिँ भएन। त्यहाँनिर चाहिँ हाम्रो गुनासो हो, डिस्कसनै नभएको होइन, तर डिस्कसन गर्दाखेरि चाहिँ स्पेसली यो जब उसमा गयो नि के भन्छ यो विधेयक बन्ने बेलामा, त्यति बेला चाहिँ हामीलाई बोलाइएन।
हजुर। गुनासो।
त्यहाँ चाहिँ ठुलो मिस्टेक परेको छ त्यहाँनिर। त्यहाँ विधेयकमा किन बोलाइएन भन्ने चाहिँ अझै पनि मलाई चाहिँ क्वेसन चाहिँ ठुलै लाग्छ, किनभने मैले रिक्वेस्ट पनि गरेको थिएँ, तर उहाँहरूले चाहिँ अब त्यति बेलाको सांसदहरूले हामीलाई बोलाउन जरुरी छैन भन्ने सोच्नुभयो। त्यो चाहिँ अपरिपक्वता चाहिँ हो कि जस्तो लाग्यो।
हजुर। हजुर। सो यदि अब यो ऐनमा नेपाली चाहिँ अलाउड, विदेशी मात्र not allowed भन्यो भने चाहिँ कतिको एडभर्स इफेक्ट हुन्छ?
अब मैले भने नि अब खर्च बढ्ने हुनाले कस्ट चाहिँ त्यो ट्रान्सफर गर्नुपर्छ।
हजुर।
त्यो गर्दाखेरि एउटा एकदम च्यालेन्जिङ भनेको चाहिँ के छ भने मैले अघि पनि भने विदेशी डिटिएचको पेनिट्रेसन हामी आउनुभन्दा अगाडि म्यासिभ बढिरहेको अवस्था थियो। आजकै दिनमा पनि नेपालभरि हेर्नु भने 15% चाहिँ, यो मैले भनेको होइन, सेयरकास्टले चाहिँ 2020 यही वर्षको सुरुवातमा गरेको सर्वेबाट पनि अराउन्ड 15% चाहिँ विदेशी डिटिएच छ भनेर देखाउँछ होइन।
हजुर।
अब त्यो 15% भनेको 30% भयो भने के हुन्छ? त्यो चाहिँ त्यहाँनिर चाहिँ डेन्जर हो कि। अहिले तराई बेल्टमा मात्र सीमित छ मोस्टली भनौँ न।
हो। यस।
यो काठमाडौँमा पनि हेर्नुभयो भने मेरो हिसाबमा 8-10 हजार त यहाँ पनि भेटिन्छ होला है।
एकदमै।
अब त्यो चाहिँ फेरि चाहिँ ब्याक आएर अब प्राइसिङमा फरक पऱ्यो भने कस्टमर चेन्ज हुन्छ होइन।
हजुर।
अनि त्यसपछि त्यसको सजिलो चाहिँ एकदम सजिलो भयो क्या, इन्डियन डिटिएच आउनलाई गाह्रो केही पनि होइन, किनभने आकाश चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ हामीले होइन।
हजुर।
एकदम कन्ट्रोलै गर्ने मेकानिजम पनि एउटा लिमिटेड ठाउँमा मात्रै हुन्छ है। अब त्यो पनि एकदम कम्प्लिकेटेड छ। यसको हुन त कसैले यो कुरा गरेको छैन, सरकारले ल हामी चाहिँ आकाश कन्ट्रोल गरिदिन्छौँ होइन, नेपालभरिको आकाश हामी कन्ट्रोल गरिदिन्छौँ, तिमीहरूले चाहिँ ल ढुक्कले यो क्लिन फिड भनौँ न अथवा चाहिँ विदेशी च्यानल आएन भने तिमीहरूलाई फरक पर्दैन भने त हामीलाई एकदम फाइन। तर प्रब्लम के छ भने अहिले भइरहेको एक्जिस्टिङ यो 15% जुन छ भनेको 15% भनेको 5-6 लाख कस्टमरको कुरा आउँछ।
हो।
त्यही ग्राहक भनौँ न त्यहीलाई नै अहिले हामीले कभर गर्न सकेका छैनौँ। अहिले तराई बेल्टमा जानुहोस्, अहिले तपाईँ जनकपुर जानुहोस्, वीरगन्ज जानुहोस्, खुल्लम खुल्ला चाहिँ पसल थापेर चाहिँ बेचिरहेछन् होइन। त्यो बाहिर गएर ल्याउने मात्रै होइन कि पसलै थापेर बेचिरहेको देखिन्छ। त्यो कुरामा चाहिँ एकदम मौन, अब केही पनि बोलेको छैन भनेपछि अनि कहिलेकाहीँ चाहिँ अब हामीले गुनासो गरिन्छ कि भने हामी रेगुलेटेड भएको भएर चाहिँ अझै बढी हामीलाई चाहिँ प्रेसराइज गर्ने, यो त भएन नि भन्ने खालको गुनासो सरकारसँग चाहिँ उनीहरूलाई पनि ठिक पार्नु पऱ्यो नि होइन। भोलि अब विज्ञापनै नआउने भन्ने हो भने ल भनौँ न, अर्को इक्जाम्पल दिन्छु। नेपालमा अहिले नै हेर्नुभयो भने अनलाइन जानुभयो भने नेटफ्लिक्स चाहिँ मजाले बेचिरहेछ होइन, त्यसको रेभेन्यू कहाँ गइरहेछ?
हो। विदेश नै।
विदेश गइरहेछ। त्यसमा सरकारले ट्याक्स कति पाउँछ? जिरो होइन।
यस।
त्यो कुरालाई चाहिँ किन नरोकेको त? त्यो पनि हेर्ने एउटा निकाय त हुनु पऱ्यो नि त, फेयर हुनु पऱ्यो नि। अब अरू पनि भनौँ न, फेसबुकमा एड आउँछ होइन, स्वदेशी मात्र होइन विदेशी एड पनि आउँछ। त्यो एडको रेभेन्यू कलेक्सन मेकानिजम छ त? सरकारले केही ट्याक्स कलेक्ट गरेको छ त?
छैन।
छैन नि त। तिनीहरूमा पनि त हेर्नु पऱ्यो होइन। अब त्यो अझै के छ, विदेशीको कन्ट्रोलमा छ, यहाँ त कमसेकम हामी कन्ट्रोलमा छौँ। अस्ति सरकारसँग सामान्य भनौँ न अब के अरे इन्डियन च्यानलहरूले, न्युज च्यानलहरूले सरकारको विरोध गरेर स्पेसली भनौँ न हाम्रै प्रधानमन्त्रीको चाहिँ एकदम तल्लो स्तरमा झरेर गरेपछि हामीले नै ल बन्द गर्नु पऱ्यो होइन, यो चाहिँ भएन भन्ने कुरा हामीले उठायौँ र सरकारले पनि ल बन्द गर भनेर हामीलाई निर्देशन पनि दियो होइन, र हामीले बन्द गऱ्यौँ।
हजुर। या। या। हजुर।
एकदम के भन्छ त्यो डिस्कसन भन्दा पनि नेपालको सन्दर्भमा कन्ट्रोल कहाँ भयो त? सरकारले हामीलाई एकचोटि बोलाएर ल बन्द गर भन्यो भने बन्द गर्ने अवस्था देखियो नि त।
हजुर।
भोलि विदेशी जुन कन्टेन्ट अरू मिडियमबाट आइरहेछ त्यो कन्टेन्टलाई त बन्द गर्न चाहेर पनि बन्द नहुने रहेछ नि त, होइन?
हो।
त्यो यो हुँदाखेरि मैले चाहिँ के भनिरहेको थिएँ भने क्लिन फिडको बारेमा कुरा भयो 20 वर्ष अगाडि र आज आएर हामी इम्प्लिमेन्ट गरिरहेछौँ, गर्न खोज्दैछौँ अझै, होइन?
हजुर। हजुर।
अब आज हामीले कुरा गर्नुपर्ने क्लिन फिडको बारेमा होइन भन्छु कि म चाहिँ। आज हामीले कुरा गर्नुपर्ने अब जाने डिजिटल एजमा अब यो विदेशी जुन पेनिट्रेसन भनौँ न, अरू कन्टेन्टहरूको पेनिट्रेसन भइरहेछ, त्यसलाई चाहिँ म्यानेज कसरी गर्ने भनेर सोध्नुपर्ने आजको खास त्यो हो।
हजुर। या।
अनि मैले भने चाहिँ के भने अब आज हामीले अलिकति कुरा उठायौँ, अब यसको रिजल्ट चाहिँ 20 वर्षपछि आउला, अनि 20 वर्षमा चाहिँ नयाँ कुरा निस्केला क्या फेरि, होइन?
हजुर। हजुर।
त्यो चाहिँ त्योभन्दा पनि अहिले नै हामीले केही प्रोसेसहरू लियो भने भनौँ न, गभर्मेन्टले चाहिँ यसलाई केही गर्ने लियो भने 20 वर्ष किन कुरा गर्ने, अर्को यही क्लिन फिडकै उसमा ल्याउन सक्ने अवस्था भयो भने त यहाँको बिजनेस प्रोटेक्सन पनि भयो र जायज कुरा पनि हो नि त, होइन?
हो।
मिडियालाई इन्डियामा हेर्नुभयो भने मिडियाको पेनिट्रेसनलाई एकदम उसले गभर्मेन्टले चाहिँ एकदम सिरियसली हेरेर हुन्छ, किनभने त्यसले फैलाउन सक्ने भनौँ न अफवाहहरूले गर्दा नेपालमै हामीले भोगेका छौँ दुई तिनवटा इन्सिडेन्टहरू, मेजर इन्सिडेन्टहरू भोगेका छौँ नि त।
हो।
एकचोटि ऋतिक रोशन काण्ड भयो, एकचोटि त्यो इराकमा चाहिँ त्यो 12 जना चाहिँ मारिँदाको काण्ड भयो, होइन? त्यो मिडियाले के चाहिँ डिसिपेट गर्छ त्यसले होल उसलाई चाहिँ देशलाई चाहिँ अफेक्ट गरेर हुन्छ र नचाहिने कुराले, होइन?
हजुर।
त्यो भनेर कन्ट्रोल गर्ने मिडियै कन्ट्रोल होइन कि, तर नचाहिने कुरा पनि त प्रसारण गर्न त पाइएन नि त, होइन? त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम जहाँ पनि हुन्छ, इभन अमेरिकामा पनि हुन्छ। अमेरिकाले पनि हेरेर हुन्छ कसले के बोलिरहेछ, कसो भनिरहेछ, त्यो सबै कुरा चाहिँ एउटा त्यसमा चाहिँ लिगल आफ्नो ठाउँमा छ। तर मैले भने के भने यो मेकानिजम चारैतिर हुन्छ, होइन?
हजुर।
एकदम फ्री डेमोक्रेटिक कन्ट्री भने अमेरिका जस्तो देशमा पनि हुन्छ भनेपछि यहाँ पनि केही न केही कन्ट्रोल मेकानिजम त चाहियो नि त, होइन? त्यो भनेको हामीलाई मात्र होइन, सबैलाई हेर्नु पऱ्यो र this is the right time.
या।
हामीलाई हेर्ने बेलामा, हामीलाई यो कन्ट्रोल मेकानिजममा ल्याउने बेलामा डिजिटलाइजेसनले गर्दाखेरि यो सफल भयो, नत्र यहाँ त 700-700वटा चाहिँ केबल अपरेटरहरू थिए, सरकारले कुनलाई कहाँ बन्द गराउने भनेर चाहिँ टुल्सै थिएन, होइन?
हजुर। हजुर।
आज हामी लाइसेन्सै बाँडेको भन्नुहुन्छ भने एमएसओ 23वटा एमएसओ छन्, होइन? अनि चलिरहेकै भनेको त्यही 12-13वटा होला नि। 12-13वटालाई चाहिँ एउटा फोन गरेर एउटा एसएमएस पठाएर चाहिँ सरकारले ल यो अलिकति चाहिने काम भइरहेको छैन, यसलाई यो गर्नुहोस् भनेर भन्न सक्छ, भनौँ न प्रसारण गरेको ठिक छैन भन्न सक्छ।
या।
त्यस्तै किसिमको अरू ठाउँमा पनि कन्ट्रोल मेकानिजम त ल्याउनु पऱ्यो।
ए।
जे पनि गर्न पाइन्छ भन्ने त होइन नि त।
हो।
डेमोक्रेसी भन्दैमा अरूलाई अफेक्ट गर्न नगर्ने गरी गर्न पाइने हो, फ्रिडम अफ स्पिच छ, गर्ने बोल्नै नपाइने भन्ने बोल्न पाइने अधिकारलाई लड्या हो, तर एट the same time अरूको अधिकार पनि हनन गर्न पाइएन नि।
या। हजुर। या। सो सबैलाई हेरेर गर्नु पर्यो। अनि हजुरहरूको जुन केबल अपरेटर्सहरूले माग राख्नु भएको छ नि, त्यसप्रति चाहिँ हाम्रो सरकारको पोजिटिभ रेस्पोन्स आउँछ भनेर तपाईँ कति होपफुल हुनुहुन्छ?
हजुर, म होपफुल छु, किनभने अब मैले अघि नै भने नि, हामी यो रेगुलेटेड उसमा सरकारको उसमा हामी छौँ, होइन?
हजुर।
त्यो भइसकेपछि हामी ट्याक्स तिर्छौँ, हामी रोयल्टी तिर्छौँ, हामी हाम्रा नेपाली ग्राहकहरूलाई, होइन, नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी चाहिँ घर घरसम्म विभिन्न सर्भिसेसहरू पुऱ्याइरहेछौँ।
हजुर।
त्यसलाई असफल बनाउने भनेर सरकारले सोच्न त सक्दै सक्दैन नि, हामी त पार्टनर हो नि, होइन? त्यो पार्टनरसिपमा हामी चाहिँ हामीलाई अप्ठ्यारो पर्यो र हामीले गर्न नसक्ने अवस्था हो भने त सरकार पनि फेलियर हो नि त, होइन?
हो, एकदमै।
त्यो अवस्था त्यही भएर सरकारले जे गरे गर भनेर भन्न सक्छ जस्तो मलाई लाग्दैन।
सो यो कुरालाई साइड राख्दाखेरि हाम्रो डिस होममा जाउँ न। हाम्रो डिस होम एकदमै बढिरहेको छ, एकदमै भर्सटाइल भइरहेछ, हाम्रो कस्टमरहरूलाई धेरै सेटिस्फाई गर्न खोजिरहनु भएको छ। सो यो क्रममा हजुरहरूको बढ्दाखेरि चाहिँ हजुरले आइपिओमा पनि हात राखिरहनु भएको छ होइन? सो यसको बारे थोरै भनिदिनु न, हजुरहरू किन आइपिओमा जानुभयो?
यस्तो छ, मैले भने हामी एकदम एक्सपेन्सिभ उसमा मोडमा छौँ, होइन? सधैँ नै हामी सुरुदेखि नै एउटा स्ट्रगल गरेर आइसक्यौँ।
एउटा सक्सेस स्टोरी हो, अब एकदम स्ट्रगल पछिको सक्सेस स्टोरी हो।
हजुर। या।
विभिन्न उसमा पनि मेरो इन्टरभ्यूहरूमा पनि आइसकेको छ, लामो कथा छ होइन। अब यसलाई चाहिँ किन सेयर नगर्ने त होइन, यो सक्सेस स्टोरीलाई हामीले मात्र सीमित किन राख्नु पर्यो, यसलाई सेयर गरेर यसलाई अझै ठुलो बिगर पाइ बनाउन सकिन्छ कि, मेन उद्देश्य चाहिँ त्यही हो। अब यसले गर्न सक्ने भनौँ न, त्यसको ओनरसिप चाहिँ सबैमा होस्। आज डिसहोम हेरेर आएको ग्राहकले म पनि चाहिँ यसको पार्टनर हुँ भनेर सोच्न सक्ने भयो नि त होइन। र भोलि हामी इन्टरनेटमा जाँदैछौँ, भोलि अरू सर्भिसेसहरू हामी पनि दिँदैछौँ। यसलाई कसरी हेर्छु भने नि मैले अब यस्तो खालको कम्पनीहरू अहिले नै हेर्नुभयो भने सेयर बजारमा ब्याङ्किङ, इन्सुरेन्स होइन, केही होटेल, केही हाइड्रो बाहेक एकदम लिमिटेड मा चाहिँ छ होइन।
या। हाइड्रो। यस, एकदम।
यसलाई अलिकति चेन्ज पनि गरौँ भनेर यसरी आउँदाखेरि हामीलाई लङ टर्म बेनिफिट पनि हुन्छ, ग्राहकको मात्र होइन कि एज अ होल हुन्छ नि, एउटा सक्सेस स्टोरीमा चाहिँ सबैको पार्टिसिपेसन पनि हुन्छ भन्ने सोच।
हजुर। हजुर। सो सेयरको कुरा गर्दाखेरि हाम्रो कम्पनीको नेटवर्थ चाहिँ अहिले कति छ?
अब यस्तो छ, अब हाम्रो इक्विटीको हिसाबले भन्नुहुन्छ भने त अहिले 200 करोडको चान्चुनको छ, हामीले निकाल्न लागेको 23 करोड चान्चुन हो, 23 करोड 85 लाखको हुन्छ।
हजुर। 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 हजुर।
त्यो गर्दा इक्विटी भनेको त्यही 224, 223-24 करोड कति हुन्छ होइन, 224 करोड हुन्छ क्या ठ्याक्कै एक्ज्याक्ट चाहिँ।
हजुर।
अनि त्यो भनेको 10% हामीले आइपिओ जान लागेको हो। अब त्यसको अब आफ्नै भनौँ न, मेरो विचारमा सब्सक्राइब हुने बारेमा त केही चिन्ता छैन।
हजुर। हजुर।
अब मेन भनेको आइपिओ मार्केटमा गइहाल्यौँ, गइसकेपछि हामी अर्को एउटा कारण पनि छ आइपिओको, हामीले एकदम पारदर्शी हिसाबले काम गरिरहेछौँ होइन सुरुदेखि नै।
हजुर। हजुर। हजुर।
अनि अब अलिकति प्राइभेट कम्पनीहरूमा चाहिँ अब लिमिटेड कम्पनी भयो कि हामी 2-3 वर्ष भइसक्यो, त्यो पारदर्शिता नै भइसकेपछि त्यसलाई नै कन्टिन्यू गर्ने हो नि त होइन। त्यही भएर पब्लिकमा जाँदाखेरि हामीलाई सजिलो पनि भयो क्या। अब प्राइभेट कम्पनीहरूलाई कहिलेकाहीँ गाह्रो हुने कारण चाहिँ धेरै स्ट्राटेजीहरू योहरू सेयर गर्ने नगर्नेदेखि लिएर विभिन्न कारणले गर्दाखेरि प्रायः पब्लिकमा नजाउँ भन्ने हुन्छ होइन।
हजुर।
अब यहाँ त सरकारको पनि छ, 50 करोडभन्दा माथिको कम्पनीलाई चाहिँ आइपिओमा अथवा चाहिँ पब्लिकमा जान भन्ने खालको त्यो खालको चाहिँ मोटिभेसन पनि छ क्या।
हजुर। हजुर।
यो विभिन्न कारणले गर्दाखेरि आइपिओ हामीहरूलाई एकदमै बेनिफिसियल हुन्छ जस्तो लाग्छ, कम्पनीलाई पनि एकदम बेनिफिसियल हुन्छ जस्तो लाग्छ।
हजुर। सो यसको प्रोसेस चाहिँ कहाँसम्म चलिरहेको छ अहिले?
अहिले हामीले सेभेनमा अप्लाई गरेका छौँ होइन।
हजुर।
अब त्यसको अब अप्रुभल प्रोसेसहरू छन्, अब थप डकुमेन्ट्सहरू माग्ने त्यस्तो होला। हामीले के अरे हाम्रो चाहिँ इस्यु ग्लोबल आइएमई क्यापिटललाई दिएका छौँ र अन्डर राइटर चाहिँ हामीले प्रभु क्यापिटललाई दिएका छौँ।
हजुर।
त्यही प्रोसेसमा छ। अब त्यो प्रोसेस भनेको 2-3 महिना, 3-4 महिना कति लाग्ला।
हजुर। So if everything goes good होइन, सो हामीले चाहिँ कहिलेदेखि चाहिँ लगानी गर्न पाउँछौँ त?
अब हामीले टार्गेट राखेको चाहिँ सेप्टेम्बर हो होइन, तर मलाई अब नेपालको कामको हिसाबले हेर्दै जाउँ, अब कोसिस गरौँ।
हजुर। हजुर।
अब कहिलेकाहीँ कम्पनीहरू विभिन्न सानोतिनो के बाधा अडचन आएन भने सेप्टेम्बर एन्डसम्म हामीले सक्छौँ भन्ने सोचेका छौँ।
या। हजुर। सो लगानीकर्ताको रूपमा हेर्दाखेरि चाहिँ हामीले हजुरकोमा इन्भेस्ट गर्दा हामीलाई के फाइदा छ?
एउटा त यो भनौँ न, अहिले नै सबभन्दा पहिला त के भन्छ हामीले प्रिमियममा नगरिकन के भन्छ फेयर प्राइसमा हामीले चाहिँ इस्यु गरेका छौँ होइन, यो 10% त्यहीँनिर एउटा अट्र्याक्सन त्यो भइहाल्यो।
हजुर। हजुर।
अर्को अट्र्याक्सन भनेको कम्पनी प्रफिटेबल छ होइन,
हजुर, एकदमै त्यो त।
अब त्यो प्रफिटेबल छ र फ्युचरिस्टिकली पनि हामी चाहिँ ब्रड हराइजन लिएर हामी अगाडि बढिरहेछौँ। त्यो हेर्ने बित्तिकै मेरो विचारमा अट्र्याक्सन त भइहाल्छ, लगानी गर्नुपर्ने, किनेको अर्को वर्षदेखि प्रफिट कमाउन थाल्ने भनेपछि त अट्र्याक्सन भइगयो नि।
हजुर। हजुर। अनि हजुरले प्रिमियम चाहिँ किन नजानु भएको?
प्रिमियमको नि हर्डलहरू छन् होइन, अब त्यो हर्डलहरूलाई गर्नुभन्दा बरु चाँडै जाउँ, चाँडै गएर यसलाई चाँडै भोलि हाम्रो भनौँ न, भोलि हामीलाई राइट सेयर इस्यु गर्नु पर्ला, भोलि यसले धेरै हेल्प गर्छ क्या एक्सपेन्सनको लागि।
हजुर। हजुर। हजुर।
भोलि हामीले केही फर्दर पैसै चाहियो भने पनि भनौँ न, एक्सपेन्सन गर्ने बेलामा सेक्युरिटी मार्केटबाट हामीले चाहिँ रेज गर्न सक्छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाँडै जाँदाखेरि बेस्ट हुन्छ भनेर सोचेको हो।
सो अब चाहिँ हामी अन्त्यतिर आइपुगेका छौँ होइन। सो अर्को भनेको चाहिँ अघि नै तपाईँले पनि भन्नुभयो प्राइभेटबाट पब्लिकमा लागिरहनु भएको छ। सो यो सबै प्राइभेटदेखि होइन पब्लिकमा जाने यात्रा चाहिँ तपाईँले कसरी सम्झनुहुन्छ, के छ यात्रा?
अब प्राइभेटबाट जस्तो भनौँ न, पब्लिकमा जाँदा पब्लिकमा जाने र यो बेकार हर्डल हुन्छ, ह्यासल हुन्छ भन्ने खालको कुराहरू भनौँ न, त्यो कुराहरू चाहिँ विशेष आउँछ होइन।
हजुर।
के भने अहिले एक हिसाबले अब हाम्रो बोर्ड नै सर्वे सर्वा जस्तो हुन्छ भनौँ न, अरू निकायसँग चाहिँ धेरै परामर्श गर्नु पर्दैन भने पब्लिकमा जाने बित्तिकै यी हर्डलहरू हुन्छन् भन्ने थियो।
हजुर हो।
तर म अब अरू अब जस्तो ब्याङ्किङ इन्डस्ट्रीमै म छु होइन, त्यहाँ त अझै अब राष्ट्र ब्याङ्कले नै पनि गर्छ।
हजुर।
त्यो हेर्दाखेरि त्यसको चार्म आफै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी जाने भनौँ न, हाम्रो प्रमोटरहरू हुनुहुन्छ, हाम्रो चेयरम्यान हुनुहुन्छ, अब ग्लोबल आइएमई ग्रुपसँग चाहिँ एसोसिएटेड हुनुहुन्छ, हाम्रो अर्को सेयर होल्डर चाहिँ प्रभु ब्याङ्कमै हुनुहुन्छ होइन।
हजुर।
यो सबै हाम्रो त्यो हिसाबले चाहिँ यो जानुपर्छ भनेर हामीले डिसाइड गरेको त धेरै अगाडि हो है।
हजुर। हजुर।
तर टेक्निकली अब हाम्रो ठुलो लस थियो होइन, त्यो लस रिकभर गर्नलाई टाइम लाग्यो, लस रिकभर गरेपछि मात्र जाउँ भन्ने खालको कुरा भयो। त्यो कारणले मात्रै ढिलो भयो, नत्र हामीले चाहे भनौँ न मिल्ने भएको भए त हामी 5 वर्ष अगाडि आइसकेको थियौँ। म जुन बेला म सिइओ भएर यो कम्पनीमा आएँ त्यति बेलादेखि नै हामी आइपिओमा जानुपर्छ भनेर कुरा गरेको
हजुर। सो अहिले चाहिँ आएर अब that plan is turning into action होइन।
थियौँ। Turning into reality भनौँ।
सो अब चाहिँ हाम्रो इन्टरभ्यूको लास्ट क्वेसनमा जाऊँ होइन। अघि नै तपाईँले पनि भन्नुभयो कति ग्राहकहरूले चाहिँ महँगो छ भनेर भन्नुहुन्छ, like it's a good thing कि त हजुरले रिमोट भन्दा नि रिमोट एरियाजमा होइन यो केबल पुर्याइदिनु भएको छ, तर यो एक्सपेन्समा चाहिँ के छ यसको जस्टिफिकेसन?
अब सिम्पल कुरा गर्नुभयो भने छ नि, यो मिडियम भनेको सबैभन्दा संसारभरिमा हेर्नुभयो भने टेलिभिजन हेर्नेमा नेपाल सबभन्दा सस्तो होला है।
हजुर। हजुर, त्यो त हो।
त्यो मैले क्लेम गर्न सक्छु जस्तो लाग्छ होइन।
हजुर।
भएन भने पनि जस लास्ट 10मा अथवा चाहिँ भनौँ न सस्तोमा चाहिँ टप 10मा आउँछ होला।
हो, लिस्टमै।
अब विचार गर्नुहोस् त, तपाईँ आज एउटा मान्छेले एक कप चिया खान्छ भने एउटा 20 रुपियाँ 25 रुपियाँ पर्छ। अहिले महिनाभरि एक कप चिया खान्छु, बिहान बिहान मात्र एक कप चिया खान्छु भने पनि 750 रुपियाँ खर्च हुँदो रहेछ।
हुन्छ।
अब तपाईँले 700 रुपियाँ तिर्नुभयो भने म तपाईँलाई के दिइरहेको छु? 200वटाभन्दा बढी च्यानल, 24 घन्टा वर्ल्ड क्लास च्यानल फेरि होइन, यहाँको लोकल मात्र होइन, मैले एचबिओ दिइरहेको छु, मैले तपाईँलाई इन्डियाका सबै मेजर च्यानल दिइरहेको छु, मैले सिएनएन दिइरहेको छु, मैले बिबिसी दिइरहेको छु होइन।
हजुर। हजुर। हजुर।
त्यो हिसाबले हेर्नुभयो भने यो महँगो कुनै हालत पनि होइन। यो खास महँगो किन भयो भन्दाखेरि पर्सेप्सन हो। त्यो पर्सेप्सन चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने सुरु सुरुमा जुन जुन बेला चाहिँ लोकल यो के अरे केबल अपरेटर, एनालग केबल अपरेटरहरू थिए, त्यति बेला उनीहरूको बिजनेस मोडलमा चाहिँ ट्याक्सको कुरा थिएन।
हजुर।
जस्तो ग्राहक सङ्ख्या चाहिँ आफूले भरेर मन्त्रालयमा बुझाइदिए पुग्थ्यो होइन, भ्याट बुझाउनु पर्ने थिएन, बिल बुझाउनु पर्ने थिएन।
हजुर।
त्यसले गर्दाखेरि भ्याट बिल केही नबुझाएपछि अब सरकारलाई केही पनि बुझाउनु नपर्ने भएपछि त्यो त पैसा त खल्तीमा गयो होइन।
हो।
त्यो खल्तीमा जाँदाखेरि के भयो भनेपछि ग्राहकलाई चाहिँ सस्तोमा दियो।
रिड्युस।
अब कतिमा सेयरिङ गर्न मिल्थ्यो, एउटा घरमा लियो 5वटा घरले लिइरहेछ, त्यो 5वटा घरको पनि फेरि घरभित्र तिनवटा तिनवटा चारवटा चारवटा टेलिभिजन छन् होइन।
हजुर।
200 रुपियाँ तिरेर 20वटा टेलिभिजन हेरेर आएको अवस्था थियो। भनेपछि एउटा टिभीको 10 रुपियाँ पऱ्यो भन्ने हिसाब भयो नि त।
हजुर।
त्यो हिसाबले गर्दाखेरि महँगो देखिएको हो। तर आज हेर्नु न, हामी 2% हामी ट्याक्स तिर्छौँ, रोयल्टी तिर्छौँ। सबभन्दा पहिला ग्राहकले 100 रुपियाँ दियो भने 2% हामीले रोयल्टी तिर्छौँ, 13% हामीले भ्याट तिर्छौँ होइन।
हजुर।
त्यसपछि अब कर्पोरेट ट्याक्स तिर्छौँ। हामी सामान ल्याउँदाखेरि 15% हामीले चाहिँ इन्डियामा हेर्नुभयो भने सेटअप बक्स ल्याउने बेलामा डिजिटलाइजेसन गर्नु पऱ्यो भनेर सरकारले पुरै छुट दिएको थियो, जबकि हाम्रोमा 1 रुपियाँ पनि छुट पाइएन होइन।
हजुर।
गभर्मेन्टले पनि अलिकति उ नै गरेको फिल्ड हो क्या यो नेपालमा चाहिँ, बाहिर त यसको इम्पोर्टेन्स धेरै बुझेका छन्।
हजुर।
त्यसरी चाहिँ अहिले पनि हामीले भनौँ न, हामीले नै हिसाब गरेको, हामी आएर बल्ल बल्ल आएर बल्ल यो वर्ष हामी चाहिँ डिभिडेन्ड बाँड्न सक्छौँ कि भन्ने अवस्थामा आइपुगेको कम्पनी छ।
हजुर।
हामीले यो गएको 10 वर्षमा 650 करोडभन्दा बढी त ट्याक्स बुझाएका रहेछौँ उठाएर भनेपछि होइन। त्यो विचार गर्नु न त्यसको चाहिँ।
हजुर।
र त्योभन्दा अगाडि के थियो सिचुएसन भन्दाखेरि त्योभन्दा अगाडि कति पैसा बुझाएको थियो भनेर हेर्नुभयो भने अनि किन महँगो भयो भन्ने कुरा पनि बुझिन्छ जस्तो लाग्छ क्या त्योसँग कम्पेयर गर्दाखेरि।
हजुर।
तर वर्ल्ड वाइड कम्पेयर गर्नु भने त हामी we are very very cheap. I wish we can continue this way. अब क्लिन फिडले गर्दाखेरि केही महँगी पक्कै पनि बढाउँछ, तर मैले भने नि सस्तो महँगोको हिसाबमा चाहिँ पर्सेप्सनै हो।
हजुर।
आज एउटा फिल्मै हेर्न जानुभयो, अब अहिले हल त बन्द छन्, हलमा फिल्म हेर्न जानुभयो भने पनि 300 रुपियाँ लिन्छ।
हो, त्यो त।
तपाईँले चाहिँ 2.5 घन्टाको 300 रुपियाँ तिरिराख्नु भएको छ। मैले तपाईँलाई 208वटा च्यानल होइन, घर परिवार, घरका सब परिवारलाई सबभन्दा सस्तो, most efficient, most cheapest entertainment form हो क्या टेलिभिजन भनेको।
हजुर। या।
त्यही भएर हाम्रो जस्तो देशमा अझै यसले अरू कुराभन्दा सस्तो भएको हुनाले यसको भ्यालु बढी छ। अझै अरू बाहिर देशहरूतिर घटे पनि नेपालमा चाहिँ एकदम यसको भ्यालु बढी छ।
हजुर। सो हाम्रो डिस होम चाहिँ क्वालिटी विथ क्वान्टिटी होइन त, दुइटैको कम्बो।
हजुर हजुर।
यस, सो हाम्रो आजको प्रश्नहरू यति नै थियो होइन। Thank you very much for being with us. So एकदमै रमाइलो थियो, एकदमै इन्फर्मेटिभ होइन, अबाउट क्लिन फिडदेखि लिएर हजुरकै डिस होमदेखि लिएर होइन। So thank you for being with us. So हजुरले अब यो लास्टमा एउटा thank you note जसरी एउटा सानो हाम्रो जुन अडियन्सहरू हुनुहुन्छ, डिस होमकै कस्टमर्सहरू हुनुहुन्छ, उहाँलाई एउटा सानो नोट।
म डिसहोमका ग्राहकहरूलाई के भन्न चाहन्छु भने यो 10 वर्षको यात्रामा तपाईँहरूले साथ दिनुभयो र हाम्रो कम्पनीलाई विश्वास गरेर सुरु सुरुका दिनहरू धेरै अप्ठ्यारा दिनहरू थिए, त्यति बेला पनि विश्वास गरेर यहाँसम्म ल्याउने एउटा चाहिँ हामीलाई मन पराइदिनु भयो भनौँ न, र हामीसँग आजसम्म आउन सक्ने अवस्था चाहिँ सृजना गरिदिनु भयो। र यसलाई हामीले एकदमै मेरो एउटा चाहिँ फिलोसफी छ र हाम्रो कम्पनीकै पनि छ भन्नुपर्छ, बोर्डले पनि भन्छ, कहिले पनि पैसालाई फलो गरेर पैसा खोज्दै गएको होइन कि हामी चाहिँ काम गरेर ग्राहकहरूलाई चाहिँ सेटिस्फाई गरेर हामी पैसा कमाउँछौँ, पैसाले चाहिँ फलो गरोस् हामीलाई भन्छौँ कि हामी।
हजुर।
त्यही भएर हामी जहिले पनि काम गर्दाखेरि कति कुराहरू हामीले गरेका छौँ, हामीले कहिले पनि पैसालाई पहिला हेर्दै हेर्दैनौँ, पहिला चाहिँ हामीले ग्राहकलाई सेटिस्फाई गर्न सकिन्छ कि सकिँदैन हेर्छौँ। यही मौका मिलिराखोस् होइन, र हामी अझै हामी थप हामी के के दिन सक्छौँ हामी चाहिँ ल्याइरहेछौँ, तपाईँहरूलाई थाहा छ, नयाँ नयाँ कुरा हामीले दिइरहेछौँ, हाम्रो त्यसलाई चाहिँ प्रोत्साहन गरिदिइराख्नु होला र हामी यो जर्नी चाहिँ हामी कन्टिन्यू गर्छौँ।
हजुर।
र अप्ठ्यारो के भयो भने हाम्रो चाहिँ हामी कल सेन्टर खोलेका छौँ सबभन्दा ठुलो होइन, अप्ठ्यारो परेको बेलामा फोन गर्ने ठाउँ छ, गुनासो सुन्ने ठाउँ छ। कति त म फेसबुकमा आएको कमेन्टहरू छ, म हेरेर मैले चाहिँ मेसेजहरू पास गर्छु होइन।
हजुर।
त्यो लेभलमा चाहिँ हामी यति यति माइन्युट लेभलमा गइरहेछौँ, यसलाई हामी कन्टिन्यू गर्छौँ। तपाईँहरूको सधैँ साथ रहिराखोस्। Thank you very much.
Thank you so much.